यतातिर चाहिँ चट्टसँग हजारौँ हजार मानिसहरूको खचाखच भिड थियो अस्ति यही ठाउँ। आज तपाईँले यसरी खुल्ला देखिरहनु भएको छ।
हामी विशेष गरेर यो ठाउँमा चाहिँ क्युआरटी टिम जब अस्ति हामीले जब सिलान्यास गरिसकेपछि चाहिँ एउटा सेक्युरिटीको हिसाबले होइन, त्यो चिन्डो डाँडामा जो जति पनि हाम्रो भनौँ न सुम्निमा पारुहाङको हामीले सालपसिलिचुङबाट राखेको चिजहरू ढुङ्गा माटो पानीलाई होइन, हुन त त्यो सबैको एउटा सबै हामी प्राणी जातिको एउटा आस्थाको केन्द्र हो र पनि कसैले अनथराइज चिजले चाहिँ केही उयोहरू नगरोस् भनेर होइन हामीले चाहिँ यसरी सबैजना दैनिकी आएर 3जना 4जना आएर क्युआरटी टिम दुई दुई ग्रुपमा चाहिँ होइन क्युआरटी टिमको ग्रुप चाहिँ आएर हामीले यहाँ भनौँ न वरिपरि रेखदेख गर्ने अनि जो हाम्रो जग्गाहरू छ होइन, रुखपातहरू छ योबाट हेर्ने होइन, यहाँबाट हेर्ने बनाइदिएको छौँ यसरी यहाँबाट हेर्ने।
हजुर हजुर, ओहो ल,
अनि अब जसले माटो पानी
यहाँ चाहिँ उताबाट ल्याएको माटो र पानी
माटो पानी
पानी ढुङ्गा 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 राखेको छ।
पनि राख्नु भएको छ मेयर सर।
ढुङ्गा पनि राखिएको छ है।
हजुर। अनि यसलाई चाहिँ हामीले अब कोही कुनै पनि गलत चिजहरू होइन सबै।
त्यो हाम्रो के भन्छ नानीहरू, प्रायः नानीहरू चाहिँ आउँछ घुम्नुको लागि होइन, उहाँहरूले चाहिँ अलिकति मैला कचेराहरू गरिदिने, त्यो चाहिँ हामीले अब व्यवस्थित तरिकाले उहाँहरूलाई नै सम्झाएर, अब अरू वृद्धहरू त खासै आउनुहुन्न रहेछ त्यति होइन, त्यो जेनजी नानीहरू अनि बताइरहेको छौँ हामीले, यसरी गन्दा नगरिदिनुहोस् होइन, यो पवित्र स्थल हो भनेर।
हजुर हजुर
यो त हामीले गौरवको कुरा मान्नुपर्छ। हामीले नि एउटा धरान नगरपालिकामा सुम्निमा पारुहाङको एउटा प्रतिमा ठुलो विशाल भव्य बन्दैछ हैन।
हजुर
त्यसले गर्दाखेरि हामीले यो त हामीलाई एकदम गौरवको कुरा लागिरहेको छ।
मनै त हो।
हजुर,
अब बिहानैदेखि छैन, हामी 11 बजी यहाँ आइपुगिहाल्छौँ। अनि बेलुका कहिले 5 बजी 6 बजीसम्म बस्छौँ पालै पालो।
है
यसरी यता तलतिर यता मासतिर।
बिहानै आउँछु, बिहान आएर अब बेलुकीसम्म रहन्छु नि।
है।
अब बिस्तारै अब झर्नुपर्छ।
कहिलेदेखि काम सुरु हुन्छ भन्नुभएको छ मेयर साहबले चाहिँ?
काम हाम्रो डिजाइनर गोपाल सरले तयारी गरिदिन्छ डिजाइन।
हिजो चाहिँ यो घर टहराहरू थिए, आज त्यो ठाउँ चाहिँ यस्तो क्लियर बनाइएको छ। अब तत्कालै तुरुन्तै केही समय पछाडि यहाँ चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण सुरु हुँदैछ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि यो माथिको यो चुच्चो डाँडा देखाएर म सुरु गर्छु है। त्यो डाँडा चाहिँ ठ्याक्कै साल्पादेखि माथि सिलिचो जस्तै लाग्ने गरी, सिलिचुङ जस्तै लाग्ने गरी झल्को दिने ठाउँ छ, त्यो हो सुलीकोट। र आज फेरि पनि म यहाँ तपाईँलाई निकै दिनपछि जुन चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलमा आइपुगेको छु र शिलान्यास पछाडिको अवस्था के छ भन्ने बारेमा जानकारी दिन्छु। ल हेर्नुहोस्, यस्तो छ, दुर्गा दाजुको नियमित ड्युटी हुन्छ यहाँ। हाम्रो दुर्गा चामलिङ दाजु हुनुहुन्छ। अनि यहाँ यतातिर चाहिँ चट्टसँग हजारौँ हजार मानिसहरूको खचाखच भिड थियो अस्ति यही ठाउँ। आज तपाईँले यसरी खुल्ला देखिरहनु भएको छ र त्यतिखेरको ड्रोनमा पनि तपाईँले देख्नु भएको छ कि कति मान्छे आउनु भएको थियो भन्ने कुरा। र यो क्रममा म आज दुर्गा दाईसँग कुरा गर्छु। हाम्रो नवीनजी हुनुहुन्छ, त्यतिखेर दुर्गा दाजु हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार,
दाजु, क्युआरटी टिम अहिले चाहिँ यो ठाउँमा के गर्दै हुनुहुन्छ दाजु?
हस् धन्यवाद। यस्तो छ, अब हामी विशेष गरेर यो ठाउँमा चाहिँ क्युआरटी टिम जब अस्ति हामीले जब सिलान्यास गरिसकेपछि चाहिँ एउटा सेक्युरिटीको हिसाबले होइन, त्यो चिन्डो डाँडामा जो जति पनि हाम्रो भनौँ न सुम्निमा पारुहाङको हामीले सालपसिलिचुङबाट राखेको चिजहरू ढुङ्गा माटो पानीलाई होइन, हुन त त्यो सबैको एउटा सबै हामी प्राणी जातिको एउटा आस्थाको केन्द्र हो र पनि कसैले अनथराइज चिजले चाहिँ केही उयोहरू नगरोस् भनेर होइन हामीले चाहिँ यसरी सबैजना दैनिकी आएर 3जना 4जना आएर क्युआरटी टिम दुई दुई ग्रुपमा चाहिँ होइन क्युआरटी टिमको ग्रुप चाहिँ आएर हामीले यहाँ भनौँ न वरिपरि रेखदेख गर्ने अनि जो हाम्रो जग्गाहरू छ होइन, रुखपातहरू छ, जति पनि सामानहरू छ होइन, उहाँहरूले छोडेर जानुभएको त्यसमा अब भए केही गर्नु हुँदैछ या के गर्नुभएको छैन भने पनि रेखदेख पनि हो विशेष गरेर।
हजुर हजुर
अर्को कुरो भनेको यो अनि विशेष गरेर यो हाम्रो यहाँको एरिया होइन, यहाँ धेरै पर्यटक आउँछ तपाईँको, आउन थाल्छ अनि ज्यादा मैला गर्ने होइन, अनि त्यसलाई पनि हामीले एकदम नेट एन्ड क्लिन गर्दैछौँ अहिले।
हजुर हजुर हजुर, अहिले आउन थालिसके होइन? हजुर
यो एरिया ल कति सफा बनाएको छौँ होइन, दैनिकी आएर झाडु लाउने काम पनि, साफसफाइ गर्ने काम,
है। दाइ यो बत्तीको पोल पनि सार्ने कि के योजना छ?
यो पनि सार्ने भन्ने खालको कुरो चाहिँ भएको छ, तर अब अलिक दिनमा हुन्छ होला।
हजुर,
र यसरी अब हेर्नुहोस्, यसरी सफा पनि गरेको छौँ हामीले होइन।
ओहो
लु हेर्नुहोस् कति मजाले एउटा पत्तासम्म अस्ति कस्तो हालत थियो, अहिले पनि यहाँ तल इटहरीबाट आएको जेनजी नानीहरूले धेरै मैला गरेको थियो होइन। अहिले मैले सबै बोरामा उठाउनु लगाएर एकदमसँग चाहिँ उनीहरूलाई होइन सफा गर्नु लाएर मैले राम्ररी सम्झाएर यो सुम्निमा पारुहाङ भनेको एउटा आस्थाको केन्द्र हो, सबैले कसैले शिव पार्वती भन्छ, हामी सुम्निमा पारुहाङ भन्छौँ भनेर तिनीहरूलाई मैले सम्झाएर यहाँ जति मैला गरेको थियो टिप्नु लगाएर होइन, यो फोहोर नफालौँ भन्ने र एउटा यो प्लास्टिकको डस्टबिन पनि राखिदिएको छौँ।
ओहो, हजुर हजुर।
यहाँ पर पनि यो सौजन्य उयो लेखेको यहाँ राजेश शाक्य भ्लगले स्पोन्सर गरेर दिएको थियो होइन, त्यसलाई पनि त्यहाँ माटोले पुरेको छ, त्यसलाई पनि निकालिदिएको छौँ।
ए
र एक दुई दिनमा हामीले यहाँ ऊ पनि डस्टबिन पनि राखिदिन्छौँ होइन।
हजुर, नै मुख्य शिलान्यास भएको ठाउँ यो होइन?
र यसरी मुख्य शिलान्यास
के चाहिँ रहेछ त दाइ अहिले चाहिँ यहाँ चाहिँ चासो छ क्या यहाँ?
यहाँ चाहिँ त्यही चासो भनेको अब यहाँबाट चाहिँ हामीले योबाट हेर्ने होइन, यहाँबाट हेर्ने बनाइदिएको छौँ यसरी, यहाँबाट हेर्ने।
ओहो ल,
अनि अब जसले माटो पानी
उताबाट ल्याएको माटो र पानीको
माटो पानी
पानी ढुङ्गा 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 राखेको छ।
पनि राख्नु भएको छ मेयर साहब।
ढुङ्गा पनि राखिएको छ है।
हजुर। अनि यसलाई चाहिँ हामीले अब कोही कुनै पनि गलत चिजहरू होइन, सबैको आस्थाको केन्द्र हो, तर पनि के हो भने कसैले गलत चिज नगरोस् भनेर यसरी हामीले फेन्सिङ वेयर लगाइदिएको छौँ होइन।
हजुर हजुर
यहाँदेखि अब मजाले हेर्नु सक्नुहुन्छ उहाँले होइन। त्यसले गर्दा यो चाहिँ हामीले यसरी बनाएको छौँ। वरिपरि तारले वरिपरि चाहिँ भनौँ न हामीले तार लगाइदिएको छौँ यसरी होइन, भित्रबाट टिन लगाएको छौँ।
है।
अनि यो चाहिँ यसरी होइन तार लगाइदिएको छौँ। अब यहाँबाट अब जाने
दाइ यो त यो शिलान्यास गरेको खाल्टै भरिने गरी पो पैसा थियो त दाजु, कति पैसा थियो दाइ?
पैसा थियो त्यो पैसा चाहिँ कति थियो के थियो, हाम्रो दुईजना हाम्रो नवीनजी, यो नवीनजी होइन मसँग हुने, अर्को नवीनजी उताको उसको उहाँहरू दुई तिनजनाले टिप्नु हुँदै थियो नोट गर्दै होइन, त्यो कति छ के छ। तर त्यो पैसा भनेको कुरो एउटा सुम्निमा पारुहाङको लागि नै आएपछि त्यो सायद यसैमा खर्च हुनुपर्छ होइन त्यो चिज, र कोही हिसाब किताब गरेर राख्नुभएको होला। अघि भेट्नु त भेटेको थिएँ मैले, तर मैले सोध्नु पनि भुलिहालेँ उहाँहरूलाई होइन।
हजुर,
र यो एक खाल्टो निकालिसकेपछि फेरि अझै पनि आधी भएको थियो होइन।
फेरि खाल्डा खाँदा खाँदा हैरान।
खाँदा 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 मेरो भनौँ न क्युआरटी कमान्डरको अध्यक्ष ज्ञानु चामलिङ र मैले नै होइन त्यसलाई खाँदेको थियौँ दुईजनाले कि।
हजुर,
अनि भरे फेरि निकालिसकिसकेपछि फेरि आधी भएको थियो भनेपछि, तर ठुलो एमाउन्ट चाहिँ मैले देखिनँ, 100 एउटा 500सम्म थियो, 100 र 50हरूको धेरै थियो होइन। अब धेरै झनै 7-8 हजार त मान्छे थियो होला। मैले त्यो यहाँ ग्राउन्डमा हेर्दा र तपाईँले उडाएको ड्रोनमा हेर्दा लगभग त्यति चाहिँ मैले अनुमान लगाएँ होइन। र त्यो दिन पनि राम्रो आएको थियो। र विशेष गरेर यहाँ हाम्रो क्युआरटी टिमको मुख्य कारण भनेको चाहिँ यहाँलाई यसलाई नै सुरक्षित गर्नु हो होइन। एउटा हामी पेट्रोलिङ गस्ती जस्तो चाहिँ गरिरहेछौँ र वरिपरि सफाइ गर्ने कार्यक्रम होइन, यसरी मैला नहोस्। अब पहिला भनेको होटलहरू थियो भने अहिले यो सुम्निमा पारुहाङ जस्तो चाहिँ एउटा होइन आस्थाको केन्द्र, पवित्र सबै प्राणीको आस्थाको केन्द्रलाई चाहिँ अब कसैले पनि गर्नु त कसैले पनि गर्दैन, सबैले, तर पनि भन्नु सकिँदैन कुनै कुनै बेलामा होइन अनअथराइज चिजहरू गर्छ कि भन्ने हिसाबले चाहिँ अहिले हामीले यसरी सुरक्षा दिइरहेका छौँ।
पवित्र एउटा आस्था होइन। हजुर, कसरी गर्दै हुन्छ? एकजना चाहिँ डेली बस्नुहुन्छ यता,
एकजना दुईजना बिहान भनौँ न बिहानदेखि 11-12 बजीसम्म दुईजना, फेरि त्यहाँदेखि 12 बजीदेखि बेलुकी 4, 5, 6 बजीसम्म मान्छेहरू ज्यादा भिजिटरहरू छ भने 6-7 बजीसम्म। अस्ति अब हाम्रो मौका म अहिले राति चाहिँ अहिले हामी बसिरहेको छैनौँ, अहिले बस्ने हान्ने खालको कुराहरू पनि भइरहेछ।
राति चाहिँ बसे हुन्न,
यहाँ त तल नभत्काएको घर छ, त्यसमा सायद अब 2-4 दिन पछाडि हामी भनौँ 4जना 5जना राति पनि बस्ने खालको भन्ने एउटा कुराहरू भइरहेछ। जब यहाँ सामानहरू आउनु थालेपछि चाहिँ होइन, विशेष गरेर भनेको अलिकति यहाँ 5 बजी 6 बजीसम्म मात्र अहिले चाहिँ जति पनि बाहिरबाट चिन्नो डाँडाको मान्छेहरू त त्यस्तो छैन, तर अलिक तलतिरबाट आउनेहरू चाहिँ धेरै आउँदो रहेछ कि, बाहिरबाट धेरै धेरै आउने अनि खाने बियर खाने त्यो के के लिएर खाने गर्ने खालको सिस्टम रहेछ यिनीहरूको।
बाहिरबाट आउनेहरू
आज मैले भनिहालेँ इटहरीबाट आएको रहेछ 12-15जना जेन्जीहरू नै हो, মানে 16-17 वर्षको जेन्जीहरू पुरै के खाएर त्यो दुनियाँभरको फोहोर मैला गरिरहेको थियो। फेरि तिनीहरूलाई मैले सम्झाएर होइन, तिमीहरू देश बनाउने हो जेन्जी हो, तिमीहरूले यसो गऱ्यो भने ठिक हुँदैन। सुम्निमा पारुहाङ जस्तो एउटा पवित्र आस्थाको केन्द्र बन्दैछ यहाँ। अब पहिला चिन्डो डाँडा भन्थ्यो भने अहिले चाहिँ पवित्र स्थान खानु पाउँछ, तर यसलाई चाहिँ मैला गर्नु हुँदैन, यसरी गर्नु हुँदैन भने हामीले सम्झाएर, मैले नै सम्झाएर खुद सम्झाएर तिनीहरूलाई टिप्नु लाएर बोरामा राख्नु लाएर अनि फर्काएको छु। अनि एउटा यो जथाभावी फोहोर नबनाऊ भने मैले पनि बनाइदिएको छ। अनि यो अहिले चाहिँ त्यसमा चाहिँ प्लास्टिकमा लाउनु लगाइराखेको छ होइन डस्टबिन।
बोरा राख्नु भएको छ है।
अनि अब एक दुई दिनमा हामी डस्टबिन पनि लिएर राखिदिन्छौँ। र हाम्रो जबसम्म यो बन्दैन तबसम्म क्युआरटी टिमको चाहिँ नियमित रूपमा चाहिँ हाम्रो यहाँ गस्ती भइरहन्छ, विशेष गरेर यहाँको पब्लिकसँग पनि तालमेल राख्ने होइन। र यो जति पनि हाम्रो चारै किल्ला छ होइन, चारैपट्टिको इलाकामा पनि अब हामीले रेखदेख गर्छौँ, बिहान पनि आएर हेर्ने वरिपरि या केही चिजहरू भइरहेछ कि भन्ने खालको होइन। अब जस्तो यहाँको बासिन्दाले यहाँ ढुङ्गा लानु हुँदैछ होइन, त्यो ढुङ्गाहरू लाँदा हुन्छ उहाँहरूले। र अब बाँकी के छ भने अब रुखहरू छ, बिरुवाहरू छ होइन, त्यो चाहिँ अब लगभग 9 गतेको शिलान्यासपछि चाहिँ यो अब सुम्निमा पारुहाङकै भयो नि त होइन। त्यसले गर्दा अब उहाँहरूले अब एउटा लानु चाहनुहुन्छ भने त्यो अब हाम्रो एउटा श्रम पिताको आदेश या त अब हाम्रो अध्यक्षज्यू हुनुहुन्छ सुम्निमा पारुहाङको यो बनाउने अध्यक्षज्यू, उहाँको पर्मिटहरू चाहिन्छ भन्ने खालको कुराहरू पनि भएको छ र त्यो त्यही तरिकाले मैले चाहिँ चलिरहेको, त्यही कारणले पनि आइरहेको छौँ हामीले। किनभने त 9 गते जब शिलान्यास गरिसकेपछि यो चाहिँ तपाईँको अब सुम्निमा पारुहाङको भाग भयो भन्ने खालको कुरोहरू भएको छ। र पनि अहिलेसम्म चाहिँ उहाँहरूले कुनै पनि केही यो ढुङ्गा भन्नुहुँदै थियो, लानुहोस् यो त अब तपाईँहरूकै हो, यहीँ अब थुप्रेकै छ, यो निकालेर लानुहोस् भनेर हामीले उहाँलाई दिइरहेको छौँ।
हो,
अनि यो बाँकी काट्नेहरू कुरा गर्नुहुन्थ्यो, यो चाहिँ अहिले पछि नै सल्लाह गरेर होइन यहाँको अध्यक्ष प्लस अनि हाम्रो मेयर साहब या त राजेन्द्र सरसँग कुरा गरेर गरौँला। अहिले हामी सोध्छौँ, अहिले चाहिँ जबसम्म क्लियर हुँदैन तबसम्म तपाईँहरूले केही नगरिदिनु होला भनेर हामीले यसरी नै उहाँहरूसँग समन्वय गरिरहेछौँ र दैनिकी हामी यसरी 4जना 5जना आइरहेछौँ। अब विशेष गरेर यहाँ सबसे गाह्रो समस्या कतिखेर हुँदो रहेछ भने शनिबारको दिन चाहिँ यहाँ धेरै भिड आउने रहेछ, धेरै अस्ति श्रमदान गइन्छ।
भिड हुन्छ है। ओहो, फेरि सबै श्रमदान गइन्छ होइन?
अस्ति हाम्रो एकजना मल्ल सर मात्र हुनुहुन्थ्यो, उहाँको बिजोग होइन, उहाँको ढाडै दुखिन्जेल भयो। अब जता पनि मैला गर्छ उता पनि मैला गर्छ, अनि यता नगर यता गर भन्दा आफै लास्टमा चाहिँ बच्चाहरूले स्कुलको बच्चाहरूले गरेको कारणले आफै टिप्दा उहाँको राति कति 7-8 बजीतिर मात्रै झर्नुभएको थियो उहाँ हो। र त्यसले गर्दा चाहिँ म के भन्न चाहन्छु यो हाम्रो आस्थाको केन्द्र सबै प्राणीको, सबैजना आउनुहोस् घुम्नुहोस् होइन, राम्रो हो। चिन्डो डाँडामा आउनु एउटा श्रम पिताले सबैको लागि होइन, सबै प्राणी जातिको लागि चाहिँ एउटा सुम्निमा पारुहाङ आस्थाको केन्द्र बनाइदिएको छ। आएर बस्नुहोस् घुम्नुहोस् होइन, हेरेर जानुहोस्, दर्शन गरेर जानुहोस्, तर कसैले पनि नराम्रो चिज चाहिँ नगरिदिनु हुन भनेर एकदम हार्दिक अनुरोध गर्छु। किनभने हामीको मात्र होइन सबै जातिको चाहिँ भनौँ न एउटा आस्थाको केन्द्र हो। तपाईँहरूलाई एकदम अझै पहिलाभन्दा अझै भविष्यमा यो अब चिन्डो डाँडा राम्रो व्यवस्थित हुँदैछ, अब भर्खर भर्खर सुरु छ र पनि अहिले पनि धेरै मान्छेहरू, आज पनि मैले यो डोनेट गर्ने मान्छे पनि आउनुभएको थियो, एकजना युकेबाट आउनुभएको छ। त्यो हाम्रो मेयर साहब जाँदाखेरि चाहिँ उहाँले डोनेट गर्नुभएको थियो रहेछ 1,10,000, म हेर्छु भन्नुभयो होइन, अलिक बुढाबुढी मान्छे, अनि ढुङ्गा लगाएर होइन लगाएर देखाइदिउँ, म शिलान्यासमा त आउनु पाइनँ होइन, अब मेयर साहबलाई पनि भेट्नुपर्ने भन्ने खालको कुरो गर्नुहुँदै थियो। हिजो अघि सोह्रमा बस्नुहुन्छ तर धेरै बुढो हुनुहुन्छ, 89 वर्ष पुग्नु भएको छ।
ओहो,
उहाँले पनि भन्नुहुँदै थियो धेरै आशीर्वाद दिएर जानुभयो होइन। अब पनि अब के भन्नुहुँदै थियो, बनिसकेपछि चाहिँ उहाँको एउटा एउटा आफ्नो इच्छा होला, मन चाहिँ छ तर म बाँच्छु बाँच्दिनँ भन्ने खालको पनि कुरा गर्नुभयो क्या उहाँले। अनि अलिकति मन पनि कस्तो कस्तो खिन्न लाग्यो, त्यस्तो केही हुँदैन, तपाईँ बाँच्नुहुन्छ, आउनुहुन्छ, आउनु पाउनुहुन्छ, त्यस्तो खालको सानो नगर्नुहोस् भनेर उहाँले धेरै होइन अब आफ्नो दिलको कुराहरू गरेर ढोकेर जानुभयो। मेयर साहबलाई उहाँ आउँदाखेरि दिएको उहाँहरूले योगदान होइन, युकेवासीहरूलाई उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अर्को कुरोतिर म सानो गएँ, जस्तो अहिले हाम्रो श्रम पिताको भिजनको कारणले गर्दा होइन यति राम्रो माहौल भएको छ, अहिले पूर्वतिर पनि राम्रै छ होइन, सबै देशैभरिले एकपल्ट चाहिँ हाम्रो भनौँ न हाम्रो श्रम पितालाई देशको प्रधानमन्त्री बनाउनुपर्छ भनेर चाहिँ म सबैजनासँग चाहिँ एकदम हात जोडेर भन्छु।
सुम्निमा पारुहाङ निर्माण स्थल पवित्र ठाउँबाट।
पारुहाङको बाट चाहिँ उभिएर यो सुम्निमा पारुहाङ यहीँ छ होइन, म यसलाई छोएर नै भन्छु, सबैजनाले चाहिँ अब चाहिँ बुझिदिनुपर्छ र हर्क साम्पाङ मात्र एउटा विकल्प छ, त्यसले गर्दा उहाँबाहेक अरू कोही विकल्प छैन।
हजुर,
त्यसले गर्दा एउटा देश बनाउने भनेको उहाँ हो र एउटा सुम्निमा पारुहाङ साँची राखेर सबैजना हामी नेपाली दाजुभाइ तथा दिदीबहिनी आमाबाबुहरूलाई जेनजीहरूलाई चाहिँ म यो भन्न चाहन्छु, जसरी पनि हुन्छ अब चाहिँ एकपल्ट हाम्रो हर्क साम्पाङ सरलाई जो हो उहाँले भाषण होइन हातले काम गरेर देखाउनु भएको छ, विकास गरेर देखाउनु भएको छ, अब पनि बुझिदिनुपर्छ र चाहिँ देशैभरि हाँक्ने र देश हाँक्ने बनाएर चाहिँ एउटा देशको कायापलट बनाउनुपर्छ भनेर चाहिँ म हाम्रो हर्क साम्पाङ श्रम पिताको लागि धेरै हात जोडेर भन्छु। लगभग अब विदेशबाट भनौँ न भोट दिने पनि लगभग अब फाइनली सकिन आँटिसकेछ होइन, भइसक्न आँटिसक्यो, तपाईँसम्म फागुनसम्म त भइ नै हाल्छ। र यही भन्न चाहन्छु सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रो दाजुभाइ दिदीबहिनी, जसरी अहिले हामी धरान भनौँ न लगभग पूर्वकोले नै अहिले श्रमदानमा अभियानमा सबैजना बढिरहेछ, अहिले राम्रो माहौल आइरहेछ, यसरी पनि अब पश्चिमतिर पनि हुँदै जानेछ र सबैले नै यसरी बुझेर चाहिँ होइन एउटा श्रम पिता जस्तो मान्छेलाई साथ दिनु भनेको एउटा राम्रो कुरो। अहिले पनि धेरैजना मान्छेहरू पनि आइरहेछ र तर यो श्रम संस्कृति पार्टी या त श्रमदानमा आउँदा म के भन्न चाहन्छु भने एउटा निस्वार्थ भावनाले भएर चाहिँ आउनु होला, पदको लोभले चाहिँ नआउनु होला। पद भन्ने कुरो तपाईँ काम गर्दै जानुहोस् होइन, श्रम पिताले दिइहाल्नुहुन्छ को के योग्य छ के छ भनेर होइन। म चाहिँ अहिले यस्तो के अरे मलाई एउटा पद चाहियो त्यो चाहियो भन्ने खालको भावनाले चाहिँ कहिले पनि नआउनु होला। जस्तो अहिले हामी यसरी भुपूहरू निस्वार्थ रूपमा यसरी हामी क्युआरटी गरिरहेछौँ, दिउँमा पनि गरिरहेछौँ, बेलुका पनि गरिरहेछौँ, श्रमदान गरिरहेछौँ भने यो मूल्याङ्कन भनेको उहाँले गर्नुहुन्छ होइन, सबैले गर्नुहुन्छ। त्यस्तै तरिकाले पदको लोभले चाहिँ नआउनु होला, एउटा सामाजिक अभियन्ता देश बनाउँछु होइन, हुन त म देश बनाउन सक्दिनँ तर हर्क साम्पाङ सर जो भिजनवाला छ उहाँ देश बनाउने व्यक्तिलाई म सहयोग गर्नु त सक्छु नि त।
ओहो
त्यसले गर्दा यसरी यस आधारमा चाहिँ सबैले चाहिँ सोचेर आउनु पर्यो भनेर म भन्न चाहन्छु।
दाजु, अब यो काम चाहिँ कहिलेदेखि सुरु हुने रहेछ दाइ तपाईँको जानकारी अनुसार चाहिँ?
अहिले कामको बारेमा आज गोपाल सर डिजाइनर पनि उहाँ हुनुहुन्छ होइन।
हजुर,
उहाँले आज के भन्नुभएको छ भने यो अलिकति दुई चार दिन समय लाग्छ नै भन्नुहुँदै थियो, किनभने उहाँले डिजाइनर उहाँ पनि ब्रिफिङ चाहिँ छ, शुक्रबारको दिन चाहिँ ब्रिफिङ छ।
शुक्रबार चाहिँ ब्रिफिङ छ अरे यहाँहरूको होइन?
त्यसमा उहाँले अब त्यतिखेर शुक्रबारमा आएर चाहिँ म केही न केही डिसाइडहरू गरिसक्छु त्यतिखेर भन्नुहुँदैछ। अब मुख्य चिज चाहिँ उहाँलाई पनि दिनुभएको रहेछ। अघिको त्यही कुरा अघि हामीलाई उहाँले पनि तपाईँहरू यताभित्र मेयर साहबसँग उयो गर्नुहुँदैछ, हामी चाहिँ उतापट्टि गोपाल सरसँग, हामीले गोपाल सरले हामीलाई ब्रिफिङ गर्नुभएको थियो। त्यतिखेरसम्म जबसम्म यो हुन्छ तपाईँले यसरी हेरिदिनुपर्छ भनेर हुन त अस्तिदेखि हामी हेरिरहेको थियौँ। आज पनि उहाँले स्पेसली हिजो मेयर साहबले उहाँलाई त्यो भन्नुभएको रहेछ। त्यसले गर्दा फेरि हामीले आज सबै क्युआरटी टिमलाई बोलाउनु भएको थियो र मेरो हाम्रो क्युआरटी टिम कमान्डर फेरि यतै आउनेवाला थियो पनि, तर आज त्यहाँ हाम्रो उसको ओमको आमा बित्नुभयो, हाम्रो श्रमदाताको आमा बित्नुभयो, त्यसले गर्दा धेरै जना उता गयो।
हो हो,
अनि हामीलाई चाहिँ फेरि मेरै कमान्डर क्युआरटी कमान्डर ज्ञानु चामलिङले नै भन्नु ल दुई चारजना गएर माथि जानु, हामी उता मलामी जान्छौँ भनेर ज्यादा मलामी सबै गयो, बाँकी हामी चारजना चाहिँ निस्केर अनि अहिलेसम्म भनौँ न आफ्नो एरिया हेरेर साफसफाइ गरेर होइन। अब अनि अहिले भर्खर भर्खर नवीनजी पनि आइपुग्नु हो, अनि ऊ बस्छ। अब हामी चाहिँ चारजना अब झर्नको लागि तर्फेर छौँ।
भनेपछि बिहान कति बजीदेखि सुरु हुन्छ दाइ तपाईँहरूको ड्युटी?
बिहान लगभग हामी जतिखेर बिहान 9, 9:30देखि या 10 बजीसम्म चाहिँ आइपुग्छौँ। त्यहाँदेखि मात्र एक्टिभिटिज हुने भनेको अवस्था हेरेर मात्र बस्छौँ, अवस्था हेरेर।
तपाईँहरू लगभग अवस्था हेरेर बेलुकासम्म बस्नुहुन्छ है?
विशेष गरेर यहाँको पब्लिक भनेको त्यस्तो छैन, धेरै राम्रो छ। किनभने मैले अस्ति नै भनेको छु, म त्यत्रो 20-25 दिनमा म यहीँ जन्मेर हुर्केँ जस्तो माहौल बनायो भयो क्या यो ठाउँमा चाहिँ।
हो,
यहाँको अरू एकदम विश्वासिलो छ, तर तलबाट आउनेहरू मैले हेरेँ क्या, धेरै लथालिङ्ग बाइकमा आउने होइन। अब त्यही हाम्रै दाजुभाइको छोराछोरी हो, तर पनि के भन्नु होइन, तर पनि अलिकति आमाबाउले पनि अलिकति समयमा याद गरिदिनु पर्ला, त्यस्तो खालको हालत भएर आइरहेको हुन्छ यहाँ होइन। अनि त्यो भएर अलिकति हामीले त्यही कन्ट्रोलहरू पनि गरिरहेको छौँ। एक त अर्को समस्या भनेको अब बाटोको समस्या छ। श्रम पिताले भन्नुभएको छ यो बन्नुभन्दा पहिला श्रमदान, तलदेखि श्रमदान गरेर डोजर नलगाइकन हात ढुङ्गाले मिलाएर होइन त्यो श्रमदान गरेर अनि मात्रै यहाँ कामहरू पनि सुरु गर्ने भन्नुभएको छ। सायद अब यो कहिले हुनसक्छ, यो पनि हुन्छ होला। अब पहिला श्रमदान गरिसकेर अनि मात्रै यहाँ अब गाडीहरू ल्याउनु पऱ्यो होइन। अब बाटोको हालत अलिक एकदम खराब छ होइन, धेरै अप्ठ्यारो छ, स्कुटीमा त धेरै समस्या नै छ यो तलतिर। हुनु त अस्ति एकपल्ट डोजरले बनाएको थियौँ, अहिले त झन् त्यो फेरि के भयो अब धेरै ढुङ्गा निक्ल्यो क्या, ढुङ्गा निक्लेकोले गर्दा तपाईँको टारै पर पर उछिटिरहेको छ होइन।
ढुङ्गा निक्ल्यो क्या।
यो कुरा उहाँलाई हामीले बताइसकेको छौँ, तर उहाँले भन्नुभएको छ अब यहाँ हुनुभन्दा पहिला श्रम गर्ने, तलदेखि सुरु गर्दै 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 यहाँसम्म सकेर पछि मात्रै अनि यहाँको काम सुरु हुन्छ भन्नुभएको छ।
हस्, धन्यवाद दाइ।
हस्, धन्यवाद।
हाम्रो दुईजना हुनुहुन्छ। हजुर नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो चाहिँ शरण राई, भारतीय भूपू, म एघारमा बस्छु।
क्युआरटी।
हजुर, अहिले चाहिँ क्युआरटीको गर्छु।
हजुर, कसरी अहिले तपाईँहरू चाहिँ आइरहनुहुन्छ नियमित?
हजुर, हामी दुर्गा दाई र ज्ञानु चाहिँ अब मेरो साइनोले भतिज पर्नुहुन्छ, उहाँहरूले अब म्यासेज हाल्नुहुन्छ अनि हामीहरू दुई दुईजना तिन तिनजनाको ग्रुपमा चाहिँ आइरहेको छौँ।
ए हजुर, भनेपछि यो चाहिँ अब जुन हिजोको यो अवस्था होइन, त्यो शिलान्यास भव्य भयो, त्यस पछाडि अहिले निर्माण अलिकति ढिलो हुँदा चाहिँ अलिकति मान्छे जताभावी आएर के के गरिदिने रहेछ है?
हजुर हजुर हजुर, अहिले चाहिँ अब त्यो हाम्रो के भन्छ नानीहरू, प्रायः नानीहरू चाहिँ आउँछ घुम्नुको लागि होइन, उहाँहरूले चाहिँ अलिकति मैला कचेराहरू गरिदिने, त्यो चाहिँ हामीले अब व्यवस्थित तरिकाले उहाँहरूलाई नै सम्झाएर, अब अरू वृद्धहरू त खासै आउनुहुन्न रहेछ त्यति होइन, त्यो जेनजी नानीहरू अनि बताइरहेको छौँ हामीले, यसरी गन्दा नगरिदिनुहोस् होइन, यो पवित्र स्थल हो भनेर सम्झाइराखेको छौँ।
हजुर हजुर, ए हस्, thank you. यता तपाईँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार हजुर, म पुष्पराज बुत्ताङ, भुपु एक्स आर्मी हो हामी, इन्डियन हजुर।
इन्डियन।
हामी सबैजना
चिन्डे डाँडाले बोलाइरहन्छ नि।
चिन्ने डाँडाले हामीलाई याद गरिराख्नुहुन्छ, हामीले पनि चिन्ने डाँडालाई याद गरिराख्छौँ होइन।
हजुर,
सुम्निमा पारुहाङको प्रतिमा बनेकोले गर्दाखेरि हामीले नि एकदम याद गरिराखेको हुन्छौँ।
अहिले यहाँहरूको यो श्रमदान, अब दिनभरि ड्युटी गर्नु नि श्रमदान हो नि होइन?
हजुर,
एउटा चिन्डे डाँडामा यस्तो सुम्निमा पारुहाङको प्रतिमा निर्माण भइरहेको छ, एउटा आस्थाको धरोहर बन्दैछ, तपाईँ एउटा लाहुरेलाई कस्तो अनुभूत हुन्छ?
यो त हामीले गौरवको कुरा मान्नुपर्छ। हामीले नि एउटा धरान नगरपालिकामा सुम्निमा पारुहाङको एउटा प्रतिमा ठुलो विशाल भव्य बन्दैछ होइन।
हजुर,
त्यसले गर्दाखेरि हामीले यो त हामीलाई एकदम गौरवको कुरा लागिरहेको छ यसमा।
जस्तै साल्पा सिलिचुङ पछाडिको महत्त्वपूर्ण धार्मिक आस्थाको केन्द्र बन्दैछ होइन?
हो, यही हो। अब हामीले साल्पा सिलिचुङबाट ढुङ्गा माटो सबै त्यहाँको इत्यादि ल्याएपछि त हामीलाई साल्पा सिलिचुङ गए जत्तिकै यहाँ त हो नि त होइन।
हो हो, भनेपछि तपाईँहरूको नियमित ड्युटी भइरहेछ, दुःख लागेको छैन?
अब नियमित ड्युटी जस्तो छ। छैन सर, छैन, दुःख छैन।
हस्, thank you. हस्, thank you.
Sir.
त्यतिखेर हाम्रो मामा हुनुहुन्छ, श्रमदानमा पनि अत्यन्त सक्रिय, हरेक अभियानमा सक्रिय। मामालाई यो झोलाबाटै चिन्छु म चाहिँ। मामा नमस्कार, यहाँको परिचय मामा।
म मौला सिंह राई, धरान 12। हजुर।
मामा आज सुम्निमा पारुहाङको चाहिँ सेक्युरिटी गरिरहनु भएको छ, नियमित आउनुहुन्छ है?
हजुर, नियमितै। हजुर
कस्तो लाग्छ? अब हुन त घरमा पनि काम छ तपाईँहरूको, र पनि तपाईँहरू यसरी आएर चाहिँ नियमित चाहिँ तपाईँहरूको यो टिमले, क्युआरटी टिमले चाहिँ यहाँको सुरक्षा प्रदान गरिरहनु भएको छ।
हजुर।
कसरी घरको व्यवस्थापन गर्नुहुन्छ?
घरको पनि भ्याउनु पऱ्यो, यता पनि अब टाइम पाइन्छ, मनै त हो।
हजुर
अब बिहानैदेखि छैन, हामी 11 बजी यहाँ आइपुगिहाल्छौँ। अनि बेलुका कहिले 5 बजी 6 बजीसम्म बस्छौँ पालै पालो, यसो रेखदेख यता तलतिर यता मासतिर त्यति त छ।
है। जस्तै अहिले चाहिँ यो ठाउँ हिजो कस्तो थियो? हिजोदेखि देखेको हो नि त यो ठाउँ त होइन, छाप्रा छुप्रीहरू थुप्रै थियो होइन, आज यति राम्रो बनेको छ होइन, भोलि कस्तो बन्ला भन्ने लाग्छ मामा?
हजुर हजुर, छाप्रा छुप्री। हजुर हजुर हजुर। भोलि त यसको त कल्पनै गर्नु सकिँदैन नि हजुर। अब फाइनली भइसकेपछि त अब यहाँ त अहिले त केही छैन। यति ग्राउन्ड साफ गर्दा नै, यति क्लिन गर्दा नै कस्तो। यहाँ अस्ति शनिबार एक्लै थिएँ म काम गर्दै, यहाँ साफसफाइ गर्दै सोधेर हत्तु कहिले यहाँ के न के यहाँ साकेला नचाउने हो भन्छ कसैले।
हजुर,
होइन, यहाँ सुम्निमा पारुहाङको मूर्ति बनाउने प्रतिमा बन्दैछ भने कहिले बन्छ, कहिले सुरु हुन्छ?
प्रतिमा बन्दैछ
आमाम, शनिबार त यहाँ त यति भिड हुँदो रहेछ, कति ठुलो यहाँ त
है। भनेपछि त्यहाँ क्युआरटी टिम चाहिँ त्यो दिन चाहिँ निकै ठुलो नै अब परिचालन हुनुपर्ने रहेछ
रहेछ। म एक्लै थिएँ, म अलिक जङ्गल तपाईँ नजानु, तपाईँ माथि नै घुम्नु भनेको। त्यो दिन त मेरो त काम गर्नु दिए पो सबैले सोध्छ यो के साकेला नचाउने हो, यो के हो, यो के हो, के बारेको, यो के यहाँ देउता हुनुहुन्छ, देउता छ, सुम्निमा पारुहाङको प्रतिमा बन्ने हो, यहीँदेखि बन्न सुरु हुन्छ भन्दा भन्दा भन्दाको बिजोग मेरो त एक्लै थिएँ हजुर।
है।
त्यो दिन साफसफाइ गर्दै बसेँ।
भनेपछि त्यस्तो है। के भन्नुहुन्छ मामा, तपाईँ धरानको अभियानमा पनि सक्रिय हुनुहुन्छ, यो एउटा आस्थाको धरोहर बन्दैछ धरानमा, यसबारेमा चाहिँ तपाईँको भनाइ के छ मामा?
यसमा त अब भनाइ त के अब के भन्नु र, अब यहाँ त अब हाम्रो नेपालभरि अधिराज्यभरिको पूर्व क्षेत्रमा यो नम्बर 1 नै, अब ओन्ली वान नम्बर 1 नै बन्नु आँटेको छ धरान।
है, ओन्ली वान नम्बर वान भन्नुहुन्छ हाम्रो अध्यक्ष। हजुर
अब योभन्दा पहिला उता बनिहाल्यो, गोर्खा चौतारीदेखि सुरु भयो संस्कृति पार्क, त्यो पनि ओन्ली वान नै भयो। अब यहाँ पनि त्यही हो, यसको त्यसको 2 गुणा यहाँ राम्रो हुन्छ भन्ने लाग्छ त्यति।
भन्ने लाग्छ। हस्, धन्यवाद मामा।
हजुर।
हजुर
यो क्रममा चाहिँ हाम्रो नवीन राई सर हुनुहुन्छ। सर नमस्कार।
नमस्ते। हजुर नमस्ते।
सुरु तपाईँको ड्युटी, घाम डुब्यो त
हजुर अब सुरु भन्दा पनि अब ड्युटी
आजको चाहिँ, आजको सुरु?
बिहानैदेखि सुरु हुन्छ
हजुर, तपाईँको चाहिँ अब
हाम्रो। हजुर हाम्रो मेयर साहबले चाहिँ एउटा उहाँको विश्वासले यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थललाई चाहिँ होइन यहाँको रेखदेख गर्ने जति पनि भयो यहाँभित्रको संरचनाहरू भनौँ न, अब यही सिलान्यास गरेको ठाउँदेखि लिएर होइन भित्रको रुखहरू बोट बिरुवाहरू काट्ने कता केही हुन्छ कि भनेर उहाँले चाहिँ एउटा विश्वासले मलाई जिम्मेवारी दिनुभएको छ। दिनमा दुईचोटि पुग्नु तपाईँ भन्दै हुन्थ्यो मेयर साहबले, तर म बिहानै आउँछु, दिनमा दुईचोटि भन्दा नि अब बिहानै आउँछु, बिहान आएर अब बेलुकीसम्म रहन्छु नि, अब बिस्तारै अब झर्नुपर्छ।
है कहिलेदेखि काम सुरु हुन्छ भन्नुभएको छ मेयर साहबले चाहिँ?
काम हाम्रो डिजाइनर गोपाल सरले तयारी गरिदिन्छ डिजाइन, कस्तो खालको डिजाइन बनाउने भनेर उहाँले चाहिँ रेडी गर्दै हुन्छ। त्यसपछि अब त्यो रेडी भइसकेपछि हाम्रो काम सुरु हुन्छ सर।
अब अलिकति एउटा चुनौती चाहिँ के पनि रहेछ भने सिलान्यास पछाडि मान्छेहरू धेरै घुम्न आउँछन् नि, विगतमा त यहाँ घरहरू थिए, यहाँका स्थानीयहरू थिए, तर अब अहिले चाहिँ अलिकति चाहिँ यो ठाउँ फोहोर हुने, यो ठाउँमा चाहिँ तपाईँले भन्नुभएको जस्तै अलिकति अनैतिक गतिविधि पो हुने हो कि भन्ने एउटा समस्या चाहिँ भयो होइन।
हजुर हो, हजुर हो, हजुर हजुर।
यसको लागि यहाँहरूको ड्युटी नियमित भइरहेछ।
यसै लागि हो होइन। अब त्यो अब कस्तो हुन्छ भने हिजोको दिनमा यहाँ स्थानीयवासीहरू हुनुहुन्थ्यो होइन, पसलहरू थियो, त्यो कारणले उहाँहरूको चाहिँ रेखदेखमा उहाँहरूको चाहिँ अब भनौँ न होइन निगरानीमा चाहिँ यहाँ सरसफाइहरूदेखि लिएर यहाँ त्यस्तै अब कार्यहरू विभिन्न कार्यहरू घटनाहरू केही हुनुबाट चाहिँ होइन यहाँ चाहिँ रोकिएको थियो। त्यति ठुल्ठुलो घटना त नहोला, तथापि अब एउटा चाहिँ उहाँहरू यहाँबाट सिफ्ट भइसकेपछि अब यो त खाली भयो होइन। अनि धरानबाट पनि तपाईँको डिस्ट्रिक्टको हिसाबले नजिक भएको कारणले गर्दाखेरि प्रायः मान्छेहरू चिन्ने डाँडा चाहिँ आइराखेको हुँदछन्, जस्ता पनि मान्छेहरू क्या।
हो हो
अनि त्यो कारणले गर्दाखेरि अब कस्ता कस्ता मान्छेहरू आउँछन् होइन, अब यहाँनिर चाहिँ अब भोलि केही घटना पो घट्ने हो कि, विभिन्न खाले अब चाहिँ कार्यहरू हुने हो कि होइन अब भनेर पनि हाम्रो मेयर साहबले चाहिँ होइन एउटा चाहिँ त्यहाँ चाहिँ बिहान बेलुका गएर चाहिँ मजाले रेखदेख गरिराख्नु गर्नु तपाईँको निगरानीमा भनेर उहाँले यो गर्नुभएको छ। त्यो हिसाबले पनि अब म चाहिँ अब होइन, हाम्रो जस भनौँ न हाम्रो साथीहरू आउने क्युआरटी टिमहरू त हुँदै हुनुहुन्छ होइन। अब मलाई पनि विशेष अब त्यो चाहिँ जिम्मा दिनुभएको छ। म आएर अब यतातिरको अब हरेक गतिविधिहरू चाहिँ हेरेर होइन, केही अब चाहिँ घटनाहरू केही घटेको छ, रुखहरू बोट बिरुवाहरू त्यसरी काट्ने यस्ता केही कार्यहरू भएको छ भने चाहिँ मैले त्यो चाहिँ अब रिपोर्ट गर्नुपर्ने हुन्छ। त्यसैको लागि भनेको छु।
हस्, thank you.
हस्।
दर्शक महानुभाव, यो चिन्डे डाँडा यो तल्लोपट्टि यो प्याराग्लाइडिङ उडाउने ठाउँबाट अब म तपाईँहरूलाई भर्खरै नवीनजीसँग मैले कुराकानी गरेँ र यो ठाउँ अब शिलान्यास भएपछि चाहिँ अब कहिले काम सुरु होला भनेर तपाईँ धेरैलाई जनचासोको विषय छ। र हिजो शिलान्यास हुँदा हजारौँ हजार मानिसहरूको उपस्थिति र जुन चाहिँ एउटा सुम्निमा पारुहाङप्रतिको आस्था रहेको यो ठाउँमा आज यसरी चाहिँ यो हिजो बस्ती थियो, हिजो चाहिँ यो घर टहराहरू थिए, आज त्यो ठाउँ चाहिँ यस्तो क्लियर बनाइएको छ। अब तत्कालै तुरुन्तै केही समय पछाडि यहाँ चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण सुरु हुँदैछ र यो बारेमा तपाईँहरूलाई मैले यो शिलान्यास पछाडिको अवस्था के छ त चिन्डे डाँडामा भनेर नि तपाईँहरूलाई देखाउनका लागि आज उपस्थित भएँ। र अलिकति मौसम खराब खराब अवस्था छ, जस्तै यहाँ डाँडामा चाहिँ घाम लागिरहेछ, तल्लोपट्टि चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अत्यन्त अँध्यारो कुहिरो लागेको अवस्था छ र पनि केही छैन। र अब चाँडै यो शुक्रबार चाहिँ मैले जानकारी पाएअनुसार चाहिँ हाम्रो डिजाइनर गोपाल राई दाइले जानकारी दिनुभएको छ, यहाँ चाहिँ क्युआरटी टिमसँगको ब्रिफिङ कार्यक्रम पनि राखिँदैछ अरे। त्यस पछाडि सायद अब काम सुरु हुन्छ होला भन्ने लाग्छ। सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थल चिन्डे डाँडामा पुगेर आज तपाईँलाई मैले यिनै विषयहरू जानकारी दिएँ। कस्तो लाग्यो तपाईँलाई आजको विषयवस्तु? खास गरेर अब सुम्निमा पारुहाङको प्रतिमा निर्माणको तयारी कहिलेदेखि अगाडि बढ्छ भन्ने सबैलाई आम तपाईँ दर्शकहरूलाई चासो छ र धरानको विकास र समृद्धिमा सधैँ सधैँ साथ सहयोग गर्ने तमाम सहयोगी मनहरूलाई नमन भन्दै यो चाँडै काम सुरु होस् भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।